जब नापी प्रॉपर हो जाएगा ना तो ये फुल हिंदुस्तान में आ जाएगा, वो नेपाल में नहीं है। तो आप इसको बात को मत बढ़ाइए, आप लोग बात बढ़ाइएगा तो नापी होगा तो चला जाएगा।
इस टाइम पे नेपाल और इंडिया के बॉर्डर के हालात काफी ज्यादा खराब है और यहाँ पर नेपाल के होम मिनिस्टर जो है वो बॉर्डर पे गए हुए और बॉर्डर की सिक्योरिटी को देख रहे हैं। सबसे पहले यहाँ पे हम बात करें तो नेपाल ने अपनी सिक्योरिटी, अपने आर्मी को अपने बॉर्डर्स पे बढ़ा दिया है। जो सिक्योरिटी बढ़ाने की वजह है वो स्मगलिंग की वजह से है, जिसकी वजह से नेपाल और इंडिया के बॉर्डर पे सिक्योरिटी हाई अलर्ट कर दी है। बहुत सारे नेपाली बॉर्डर गार्ड जो है वो इस टाइम पे नेपाल और इंडिया के बॉर्डर पे मौजूद है। नेपाली होम मिनिस्टर जो है वो जब बॉर्डर का विजिट करने गए तो वहां पे इंडिया उसको काफी गुस्से से देख रहा है। इंडिया के लोग उसको कह रहे हैं कि ये इलाके नेपाल में नहीं है, ये इंडिया में है। आइए ये वीडियो देखते हैं, फिर आपके साथ इसके बारे में बात करते हैं।
जब नापी प्रॉपर हो जाएगा ना तो ये फुल हिंदुस्तान में आ जाएगा, वो नेपाल में नहीं है। तो आप इसको बात को मत बढ़ाइए, आप लोग बात बढ़ाइएगा तो नापी होगा तो चला जाएगा।
गृहमन्त्री सुदन गुरुङको चेतावनी सँगसँगै सशस्त्र प्रहरी बलले सिमानामा लियो यति ठुलो एक्सन, भारतीय एसएसबी टोलीको भयो भागाभाग। गृहमन्त्री सुदन गुरुङले भने, हामी अगाडि बढेर नै काम गर्छौँ, हामीलाई देशको भन्दा ठुलो चिन्ता कसैको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बालेन्द्र शाहको यस्तो चेतावनी, नेपालको भूभागमा आजैबाट आँखा लाउन छोडिदिनुहोस्। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली भूभागको रक्षा गर्नका लागि यो कदम चालेर ठिक गरे भन्नेहरूले यस लेख्नुहोला, जे थियो पहिलाको नै ठिक थियो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। गृहमन्त्री सुदन गुरुङले बारा र पर्साका सीमानाकाहरूमा पूर्व जानकारी बिना नै छड्के अनुगमन गरेको विषयले चर्चा पाइरहेको छ। सरप्राइज चेकिङ गरेका छन्। सरप्राइज चेकिङ गरेको सुरक्षा निकाय प्रमुखहरू, आइजिपीहरू सादा पोसाकमा अनुगमनमा निस्कने गरे पनि गृहमन्त्रीबाटै सीमा क्षेत्रमा पुगेर छड्के अनुगमन गरिएको यो पहिलो पटक हो। यही विषयलाई लिएर अहिले छिमेकी राष्ट्र भारतमा हलचल मचिएको छ। नेपालका गृहमन्त्री नै सीमा क्षेत्रमा आएर अनुगमन गरेपछि सशस्त्र प्रहरी बलले पनि सीमानाकामा चुस्त स्फूर्त रूपमा ड्युटी सुरु गरेको छ अथवा गस्ती सुरु गरेको छ। नेपालका तराईका भूभागहरूमा कतिपय ठाउँमा भारतले थिचोमिचो गर्दै आएका क्षेत्रहरूलाई अहिले सशस्त्र प्रहरी बलले अत्याधुनिक हात हतियारसहित गस्ती सुरु गरेपछि छिमेकी राष्ट्र भारतमा हलचल मचिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलबाट चितवनबाटै बारा र पर्सा आइपुगेका गृहमन्त्री गुरुङले आफ्नो भ्रमणलाई पूर्ण रूपमा गोप्य राखेका थिए। उनले अनुगमनका क्रममा स्थानीय प्रहरी र प्रशासन कसैलाई पनि जानकारी नगराउन मातहतलाई कडा निर्देशन समेत दिएका थिए। गृहमन्त्री सुदन गुरुङ आफैमा पनि निडर र साहसी नेताको रूपमा मानिन्छन्। उनले एक्सन लिएपछि स्वतः काम सफल पार्न सक्ने छवि भएका व्यक्ति हुन्। उनी निडर र अस्वाभाविक सन्दर्भको रूपमा कहिले पनि पछि नहट्ने त्यस्तो खालको प्रवृत्तिको नेता मानिन्छन्। सुदन गुरुङले दिएको अन्तिम चेतावनी अनुसार नेपाल र भारतको सीमा क्षेत्रमा अहिले सशस्त्र प्रहरी बलले अत्याधुनिक हतियारसहित गस्ती सुरु गरेको पनि बताइएको छ। नेपालका तराईका भूभागहरूमा भारतीयहरू एसएसबीको टोली आउने र नेपाली जनतामाथि अघातपूर्वक त्यस्तो खालको नकारात्मक टिका टिप्पणीहरू गर्ने र नेपाली भूभागमा लगाइएका संरचनाहरू, लगाइएका बालीहरू समेत भत्काउने गरेपछि नेपाली सेनालाई पनि एक्सनमा उतार्ने उनले अन्तिम चेतावनी दिएका छन्। भारत सरकारसँग टेबलमा बसेर नै वार्ताको संवाद गर्ने र यो विषयले छिटोभन्दा छिटो पूर्णता पाउने पनि उनले बताएका हुन्। नेपालका पूर्वी तराईका क्षेत्रहरू पनि भारतीयहरूमा अतिक्रमण पर्दै आइरहेका छन्। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र मात्र नभई सुस्ता र 10 गजा क्षेत्र पनि भारतीय क्षेत्रबाट अतिक्रमित हुँदै आएको छ। गृहमन्त्री सुदन गुरुङले भनेअनुसार नेपालको भूभागमा कसैले पनि आँखा लाउन नसक्ने र त्यो अवस्था सिर्जना भए नेपाल पनि चुप लागेर नबस्ने उनले बताएका छन्। पछिल्लो समय भारतीय एसएसबीको टोलीले नेपालको भूभागमा नै आएर नकारात्मक हरकत गरेपछि अहिले गृहमन्त्री सुदन गुरुङले आफ्नो एक्सनलाई अझै तीव्रता दिएका हुन्। सामान्य सर्वसाधारण जस्तै ब्याग, मास्क र कालो चस्मा, टी सर्ट, हाफ प्यान्ट लगाएर गाडी फेर्दै सीमा क्षेत्र पुगेका गृहमन्त्रीले सुरक्षा प्रोटोकल भन्दा बाहिर गएर अनुगमन गरेका हुन्। यसो गर्दा उनको सुरक्षा जोखिम बढेको भन्दै सुरक्षा वृत्तमा चर्चा भएको छ। तर सुदन गुरुङलाई भने अहिले उनलाई आफ्नो ज्यानको कुनै परवाह छैन। उनी देश बनाउने हुटुटीमा लागेको युवा हुन्। उनले यो अवस्था सिर्जना गर्न र नेपाली सेना र सशस्त्र प्रहरी बललाई आफूहरू पनि चुस्त रूपमा देशको सीमा सुरक्षा गर्न सकिन्छ भन्ने उदाहरण दिनका लागि यो कदम चालेको बताएका छन्। गृहमन्त्री सुदन गुरुङले वीरगञ्जबाट सबैभन्दा बढी तस्कर हुने नाकाहरूका रूपमा चिनिएको औले र पाटनटोक्का लगायतका गाउँहरूमा पुगेर स्थानीयसँग प्रत्यक्ष संवाद गरेका थिए। त्यसक्रममा स्थानीयले साइकल, मोटरसाइकल र टाउकोमा बोकेर गरिने पोके तस्करको शैलीबारे गृहमन्त्रीलाई जानकारी समेत दिएका थिए। यो थाहा पाएसँगै गृहमन्त्रीको आदेशमा सशस्त्र प्रहरी बलले चेकिङ समेत सुरु गरेको छ। नेपालका सीमावर्ती क्षेत्रमा कडाई गरिएको छ। स्थानीयहरूले जिल्लाका सुरक्षा निकायको मिलोमतोमा नै संरक्षण बिना नै सङ्गठित तस्कर सम्भव नरहेको गुनासो समेत गृहमन्त्रीसँग पोखेका थिए। सार्वजनिक एक मिडियाका अनुसार स्थानीयले नाकामा जडान गरिएको सीसी क्यामेराकै आडमा तस्करी हुने गरेको र त्यसको निगरानी सशस्त्र प्रहरी बल र जिल्ला प्रशासनबाटै हुने गरेको दावी समेत गरेका छन्। काठमाडौँ फर्किनु अघि गृहमन्त्री गुरुङले बारा र पर्साका जिल्ला प्रमुख अधिकारी, सिडिओ तथा दुवै जिल्लाका प्रहरी प्रमुख एसपीहरूलाई सिमाना विमानस्थलमा आकस्मिक रूपमा बोलाएका थिए। स्रोतका अनुसार विमानस्थलमा गृहमन्त्री गुरुङले उभिएरै खडी खडाउ रूपमा सीमा क्षेत्रको तस्कर लगायतका अपराध नियन्त्रणका लागि कडाई निर्देशन समेत दिएका थिए। विशेष गरी प्रमुख नाका छलेर सहायक नाकाहरूबाट तस्कर गर्नेहरूलाई सशस्त्र प्रहरी बलले तुरुन्त एक्सन लिनुपर्ने आदेश समेत दिएका थिए। मध्य प्रदेशमा तस्कर र प्रहरी बीचको मिलेमतो आशंका चलिरहेकै बेला गृहमन्त्रीको यो कदम आएको हो। करिब एक महिना अघि मात्रै मधेस प्रहरी कार्यालयका तत्कालीन प्रमुख डीआईजी गोविन्द थपलिया तस्करसँग रकम उठाउने प्रहरी परिचालन गरेको अडियो, घुमुवा प्रहरी गाँजा तस्करसँगै गोजीमा गाडीमा हिँडेको भिडियो सार्वजनिक भएको थियो। यो अवस्था सिर्जना भएपछि गृहमन्त्री सुदन गुरुङले आफै एक्सन लिन बाध्य भएका थिए। सशस्त्र प्रहरी बलले पनि यस क्षेत्रमा सीमा सुरक्षा भने तीव्रता बढाएको छ, कडाई गरेको छ। नेपाली सेना पनि खटाउने विषयमा चर्चा भइरहेको छ। नेपाली सेनालाई ब्याकअप फोर्सको रूपमा राखिएको छ, तर पनि यसले मात्रै पूर्णता नहुने भनिएको छ र नेपाली सेनालाई तत्काल सीमा क्षेत्रमा परिचालन गर्नुपर्ने, कानुनलाई मोडिफाई गरेर अथवा संशोधन गरेर पनि नेपाली सेनालाई सीमा क्षेत्रमा आफ्नो अनुगमनका लागि, आफ्नो सीमा क्षेत्र सुरक्षाको लागि पठाउनु पर्ने भनिएको छ। नेपाल र भारत बीचको सीमा सुरक्षा जति हेर्दा सजिलो छ त्यति नै चुनौतीपूर्ण र असान्दर्भिक छ। नेपालमा अहिलेको युवा पुस्ताले लिएको सरकारसँग हातेमालो गर्दै मिलेर यस क्षेत्रको सीमा सुरक्षा गर्नुपर्ने र बोर्डरको सुरक्षा गर्नुपर्ने चिन्ता पनि बढिरहेको छ। किसानहरूले आफूले गरिरहेको खेतीबालीको सुरक्षा गर्न पनि नेपाली जनताहरूलाई आग्रह गरिरहेका छन्, नेपाल सरकारलाई आग्रह गरिरहेका छन्।
साथियों, आज मणिपुर की इस धरती से मैं नेपाल के मेरे साथियों से भी बात करूंगा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपालको सीमा सुरक्षामा आफूहरू बसेर नै वार्ताको लागि संवाद गर्ने, वार्तामा बसेर नै संवाद गर्ने बताएको पनि नेपाललाई भने अब छिटो नै यो कुराको निर्णय आउनुपर्ने बताएको छ।
हिमालय की गोद में बसा नेपाल भारत का एक मित्र है, करीबी दोस्त है।
नेपाल सरकारले भारत सरकारसँग अन्तिम पटक भनिरहेको छ, नेपाल र भारत बीचको सीमा समस्या सधैँका लागि अन्त्य गरिनुपर्छ।
हम साझा इतिहास से जुड़े, आस्था से जुड़े।
यदि यो यसरी सिर्जना नभए नेपालले पनि आफ्नो ठुलो एक्सन लिने पनि बताएको छ।
हो, यही मैडम, यही।
गृहमन्त्री सुदन गुरुङको आकस्मिक भ्रमणले अहिले छिमेकी राष्ट्र भारतमा त्यो खालको तरङ्ग मचिरहेको छ जहाँ पहिला नेपाल
दिन में 4 बजे 3 बजे। हाँ, अभी वहाँ लागल बा सब ग्रुप रउआ लोग देखिए के वहाँ लागल बा। जाई
पालै पालो थोरै थोरै
र
तनका देर के बाद। हाँ,
थोरै थोरै पालै पालो।
चीन मिलेर केही काम गर्न थाले भने यस्तो खालको घटनाहरू तरङ्गहरू भारतमा पैदा हुने गर्थ्यो।
तनका तनका पाला पाला एक हराक में छोड़ दी, एक लोग हराक में छोड़ दी।
अहिले सुदन गुरुङले दिएको यो अल्टिमेटमले भारतमा ठुलै एउटा प्रभाव परिरहेको छ।
100 गो 200 जामा बा गाछ।
नेपाल र भारत बीचको सीमा समस्या समाधान गर्ने विषयमा पनि अहिले नेपाल सरकारले एक्सन लिएसँगै अहिले भारतको राजनीतिक वृत्तमा तरङ्ग मचिएको हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।
तो आप लोगों ने वीडियो देखा होगा कि नेपाल के जो होम मिनिस्टर है वो बॉर्डर पे पहुंचे हैं और बॉर्डर पे पहुंचने के बाद जो स्मगलिंग हो रही है बॉर्डर पे, इंडिया और नेपाल के बॉर्डर पे, उसको वो देख रहे थे कि कहीं ज़्यादा चीज़ें तो नहीं हो रही। उस सबको रोकने के लिए बॉर्डर पर आर्मी को बढ़ा दिया गया है और आर्मी को कह दिया गया है किस तरीके से कोई भी इलीगल काम बॉर्डर पे हो रहा है तो उसको रोकना आप लोगों को काम है, आप लोगों को खुली छूट दे दी गई है, आप लोग कुछ भी कर सकते हैं। और इसी को बिना पे जब इंडियन आर्मी के सामने बात हुई तो इंडियन आर्मी ने उस इलाकों को कहा कि भाई ये इलाका तो नेपाल का नहीं है, तो इंडिया का है और यहाँ पर हम जो भी करें वो हमारी मर्जी है। इंडिया वाले बिल्कुल दादागिरी करके नेपाल की ज़मीनों पे कब्जा कर रहे हैं। इंडिया के जो हेलीकॉप्टर्स है वो इलीगली नेपाल में एंटर हो रहे हैं, रेकी कर रहे हैं, बॉर्डर पे देख रहे हैं कि कहाँ कहाँ पर आर्मी बढ़ाई गई है, ये सारी चीज़ें हो रही है। और ये रिपोर्ट ना इंडिया दे रहा है ना बल्कि दूसरा मीडिया दे रहा है, ये नेपाल का खुद का मीडिया दे रहा है और उसके साथ इंडिया के कई लोकल यूट्यूब चैनल्स है जो कि ये खुद बता रहे हैं कि भाई नेपाल के अंदर जो है वो इंडियन आर्मी के हेलीकॉप्टर्स जा रहे हैं। तो यहाँ पर जो होम मिनिस्टर है वो इस चीज़ को देखने के लिए गया है कि भाई जो इलीगल स्मगलिंग्स वगैरह हो रही है तो उसको रोका जाए।
उसको बिल्कुल मतलब ऐसा किया जाए, बॉर्डर की सिक्योरिटी बढ़ा दी जाए ताकि कोई भी ऐसा काम ना हो जिससे नेपाल के लिए मसले बन सकते हैं।